www.thenepaltoday.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतिस चापागाई। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ताको कार्यक्रम गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग नेपालकी चर्चित लोकदोहोरी गायिका, वरिष्ठ पनि भन्छौँ हामी उहाँलाई, वरिष्ठ र चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिर्जना बिरही थापा। यो कार्यक्रम हामीले अमेरिकाको बाल्टिमोर सहरमा रेकर्ड गरिरहेका छौँ। सिर्जना बिरही थापाज्यू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद छ। The Nepal today हेरेर बसिरहनुभएका मेरा लाखौँ लाख शुभचिन्तकहरू, दर्शकहरू, जसले मेरो गीत रुचाएर मलाई सिर्जना बिरही थापा बनाउनु भएको थियो र यहाँहरू सबैलाई यो तिजको अवसर पारेर यहाँले यहाँ बोलाउनु भयो। यहाँहरू सबैलाई चाहिँ तिजको शुभकामनासहित मेरो साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्।
सिर्जना बिरहीजी, किन यो 10 वर्षपछि तपाईँले अहिले एउटा गीत लिएर आउँदै हुनुहुन्छ, हामी त्यसको बारेमा चर्चा गर्छौँ, किन 10 वर्ष लाग्यो?
10 वर्ष किन लाग्यो भन्दा पनि नेपाली गीत सङ्गीत एकदमै फस्टाएको र मौलाएको बेलामा म उदाएको थिएँ र त्यही बेलामा एकदमै धेरै गीतहरू यहाँहरू समक्ष मैले पस्केँ। यहाँहरूले झन्डै झन्डै मेरा 15वटा जति एल्बमहरू र झन्डै 150-200 गीतहरू मैले लेखेका गीतहरू यहाँहरूले अत्यन्तै रुचाइदिनु भयो। त्यसैको सिलसिलामा, त्यसैको दौडानमा र जीवनयापन गर्ने एउटा दौडानमा कहिलेकाहीँ सङ्गतको हिसाबले पनि काहीँ कतै चाहिँ ठेस लाग्न पुग्दाखेरि म अलिकति पछाडि धकेलिएँ एउटा कुरा। र अर्को कुरा मेरो बाबा, जसले मलाई चाहिँ असाध्यै मेरो लाइफमा, मेरो साङ्गीतिक करियरमा र मैले हिजोदेखि एउटा नारी भएर आजसम्म म जसरी खुल्ला आकाशमा उड्न पाएँ त्यो सबै मेरो बाबा नै हुनुहुन्थ्यो। जब बाबाको स्वर्गारोहण भयो त्यस पछाडि मलाई चाहिँ कुनै पनि चिजहरू त्यति मन लागेर एकदमै दिल खोलेर त्यस्तो गर्नु मन लाग्यो। मेरो बाबाले यतिसम्म कि मलाई कुनै पनि चिजमा कहिल्यै पनि त्यस्तो रोकटोक गर्ने, बार लगाउने कहिल्यै गर्नु भएन। म जहाँ जान चाहन्छु त्यहाँ जान पाउँथेँ मैले, एकदम फ्रिली, एकदम चाहिँ निसङ्कोचताको साथ म जान पाउँथेँ। स्कुलमा पनि म वक्तृत्व कलामा पनि भाग लिन्थेँ, मैले प्राइजहरू जित्थेँ। खेलकुदहरूमा, दौडमा विशेष गरी एकदम दौड प्रतियोगिताहरूमा भाग लिन्थेँ। कहिले फिरफिरे भन्ने तनहुँको हाम्रो स्कुलबाट धेरै टाढा पर्थ्यो, त्यहाँ नि गएर भाग लिन्थेँ। गीत सङ्गीतमा पनि भाग लिन्थेँ। स्कुलको चाहिँ हरेक क्रियाकलापमा म सहभागी पनि हुन्थेँ र बाबाले चाहिँ सरहरूले एकदम प्रेस गर्नुभयो र बाबाले पनि एकदम पढाउने इच्छा व्यक्त गर्नुभयो। र म यो साङ्गीतिक फिल्डमा चाहिँ मेरो विशेष गरी मेरो एउटा दिदी असाध्यै गीत गाउनुहुन्थ्यो।
हजुर,
5-6 रातसम्म पनि रोदी लाएर बस्न सक्नुहुन्थ्यो मेरो काइँली दिदी। मेरो बाबा आफै पनि एकदमै रोदी बस्ने, गीतहरू गाउने, रमाइलो एकदम मन पराउने हुनुहुन्थ्यो।
रमाइलो गर्ने,
अनि त्यसै कारणले नि मलाई खासै त्यस्तो बढी चाख, बढी चाहिँ त्यस्तो उस त थिएन स्कुलमा पढ्ने बेलामा। तर जब स्कुल पढेँ मैले 8 क्लास सकिएपछि मैले मेरो गाउँमा नै लगभग 40-45 जना आमाहरूलाई प्रौढ शिक्षा पढाएँ। 3-4 वर्ष मैले प्रौढ शिक्षा पढाएँ। त्यस पछाडि म फेरि पोखरा आएँ, त्यहाँ टिचिङ गर्थेँ मैले र क्याम्पस पढ्थेँ।
त्यसपछि गीत सङ्गीतमा हजुर
अनि त्यही क्रममा फेरि चाहिँ मलाई गीत सङ्गीतमा साथीहरूले पनि एकदमै चाहिँ जागरुक बनाउनु भयो र यो देउराली क्षेत्रीय प्रसारण केन्द्र पोखराको देउराली कार्यक्रम जो पुरुषोत्तम दाईले, सरोज गोपाल बज्राचार्य दाईले चलाउनुहुन्थ्यो र उहाँहरूले अत्यन्तै माया गर्नुहुन्थ्यो।
पुरुषोत्तम दाइले चलाउनु
हामी त्यही सिलसिलामा त्यहाँ जाँदै गीत गाउँदै गर्दाखेरि चाहिँ गीत सङ्गीतमा पनि आइयो र यसमा चाहिँ विशेष योगदान चाहिँ मेरो बाबाको नै छ।
हामी
बाबाले चाहिँ मलाई असाध्यै फ्रिडम दिनुभयो घरबाट नै भनौँ न। एउटा केटी मान्छेलाई त्यति धेरै फ्रिडम हुँदैन कि जो मैले पाएको थिएँ।
त्यस्तो बाबा बितेपछि तपाईँले यो क्षेत्रमाबाट एकछिन एकछिन टाढा रहनुभयो त्यो पिरियडमा भनेर हामी बाबालाई त्यो हिसाबले सम्झिँदै थियौँ।
हजुर हजुर
यहाँको कमब्याक
हजुर, मेरो बाबाको आत्माले शान्ति पाओस् म अहिले पनि त्यो चाहन्छु।
आज तपाईँ त्यो सम्झन चाहनुहुन्छ र 10 वर्षपछि तपाईँले एउटा तिज गीत निकालेर फेरि पुनरागमन गर्नुभएको छ र त्यो पनि अमेरिकामा आएर, होइन?
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ? एउटा तिजको सुरुमा त हामी त्यो गीत नै सुरु गर्छौँ कि के हुन्छ?
तिजको अवसर पनि परेको छ, तिजको माहौल पनि आइरहेको छ र मलाई पनि यो बाल्टिमोरको बसाइमा मेरो साबी थापा दिदी हुनुहुन्छ एकजना, चन्द्र रोका दिदी, जेनी तुलाचन दिदी, उहाँहरूले असाध्यै माया गर्नुहुन्छ।
हजुर, सुनौ हजुरको मुखबाट। हजुर
र बाल्टिमोरवासी म्याग्दी समाजको विशेष गरी मलाई असाध्यै नजिकबाट माया गर्ने दाईहरू मेरो शुभचिन्तकहरू हुनुहुन्छ।
हजुर,
र ठाउँ ठाउँबाट मलाई माया गर्ने प्रेम श्रेष्ठ दाई जस्तै दुर्गा श्रेष्ठ दाईहरू हुनुहुन्छ। उहाँहरू सबैको एउटा मायाले र एउटा चाहिँ त्यो साबी थापा दिदीले, इन्द्र थापा दाईले बहिनी गीत सङ्गीतमा आउनुपर्छ भनेर जति बेला पनि घचघच्याउनु हुने, उहाँहरूले चाहिँ मेरो गीतहरू असाध्यै मन पराउनु हुने। अनि मलाई चाहिँ नारायण रायमाझी दाई जो गीत सङ्गीत क्षेत्रको एकदमै अद्वितीय व्यक्तित्व, आदर्श व्यक्तित्व, मेरो लाइफको पनि आदर्श पात्र र मेरो हरेक गीत सङ्गीतको एउटा दौडानमा मैले सल्लाह लिने उहाँसँग नै मेरो सल्लाहकार पनि, उहाँले पनि प्रत्येकचोटि यहाँको बसाइमा पनि बहिनी हजुर चाहिँ गीत सङ्गीतमा कलम चलाउनुपर्छ, तपाईँको कलम धेरै बलियो छ अहिले पनि भनिरहनुहुन्छ। हिन्दू नारीहरूको महान चाड तिजको अवसर, हरितालिका तिजको अवसर पारेर यहाँहरूकै लागि, यहाँहरूमै समय समर्पित गर्नको लागि एउटा गीत लिएर आएकी छु। यो गीत चाहिँ विशेष गरी जीवन भनेको के हो त, केही पनि छैन, आखिरी रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ। कसैले पनि मलाई दिल खोलेर नाच्न रमाइलो गर्नलाई नछेक भन्ने टाइपको एउटा गीत सुरुमै मैले चाहिँ बैसैमा लाउने, बैसैमा खाने, बैसैमा गर्ने चैन, आफ्ना त बुढा रङ्गिलै परे नाच्नलाई केही फिक्री छैन, यस्तो टाइपको गीत बनाएको छु। यसमा विशेष गरी सबै गीतहरू पुरानोदेखि बाल्यकालदेखि अहिले यहाँसम्म आउँदाखेरि अनि जिन्दगीमा जति चिजहरू भोगे,
समग्र जीवनलाई समेट्नु भएको छ,
समग्र जीवनभन्दा नि समग्र एउटा कस्तो भने यो चाहिँ लाइफ चाहिँ कसरी चाहिँ हिजो कसरी जियो, आज कसरी जियो, अब कसरी जिउन चाहन्छु भन्ने कुरा चाहिँ यसमा छ। र तपाईँहरू पनि यसरी जिउनुहोस् कि जीवनलाई फुल जस्तो बनाउनुहोस् भनेर एउटा सन्देश छ।
सेलिब्रेसन गर्नुहोस् होइन, मनाउनु, उत्सव मनाउनुहोस् होइन।
हजुर, फुल जस्तो जीवन बनाउनु पर्छ, जे जति बाँचिन्छ बाँचिन्छ।
यसलाई हजुरको छ नि त्यो नाचेरै ल्याउने हो नम्बर, यसलाई लयमै तपाईँले गरिदिनुहोस् न।
हो। हे आउन चौसाइले आउन चौमाइले भाँचिए भाँचियोस् कमर, गाउने त आफ्नो ढङ्ग नै छैन, नाचेरै ल्याउने हो नम्बर, गाउने त आफ्नो ढङ्ग नै छैन, नाचेरै ल्याउने हो नम्बर, हाय गाउने त आफ्नो ढङ्ग नै छैन, नाचेरै ल्याउने हो नम्बर। हे यो जौवन जान्छ दैवले लान्छ, एक दिन त छँदैछ मर्नलाई, नरोक मलाई नछेक मलाई, दिल खोली रमाइलो गर्नलाई, नरोक मलाई नछेक मलाई, दिल खोली रमाइलो गर्नलाई। यस्तो टाइपको। बाबालाई आमालाई छेउमा देख्दाखेरि आफू जति चाहिँ उमेरले पाएको भए पनि सानै छु जस्तो लाग्छ। त्यो किनभने त्यो दिमागमा चाहिँ सानोको सम्झना आएको हुनाले, बाबा आमासँग खेलेको त्यो मिठो क्षण आएको हुनाले त्यस्तो सम्झिन्छ, जसलाई पनि त्यस्तो लाग्छ, त्यस्तो भएको हो। अनि त्यसैमा फेरि मैले आमाले पैसा नदिँदाखेरि सुटुक्कै फोन गर्थेँ मामालाई, भात पनि खान्न स्कुल नि जान्न भनेर घुर्क्याउँथेँ आमालाई। अहिले त मामा फेसबुकमै आउँछन्, जिस्क्याउँछन् आइ भान्जी भनेर, के पैसा चाहियो भनेर हाँस्छन्, अफुन्छन् बाई भान्जी भनेर भन्ने छ। यो अहिलेको एउटा फेसबुकमा
हजुर, विदेश गएका बहिनीहरू भान्जीहरूलाई होइन,
भान्जीहरूलाई त्यो किन एउटा कस्तो भने मामालाई त हिजोदेखिको बानी आनी बानी सबै थाहा छ नि त।
थाहा छ।
मैले कि घरमा मम्मीले पैसा दिनु भएन भने मामालाई फोन गरेर माग्थेँ, मामाले त्यो सम्झेर मैले चाहिँ यति चाहिँ बुढी भइसक्दा पनि, यत्रो उमेर पुगिसक्दाखेरि पनि अझै फोन गरेर के पैसा चाहियो भनेर व्यङ्ग्य गरेर हाँस्नुहुन्छ। यस्तो टाइपको गीतहरू छ यसमा, धेरै रमाइलो छ। जे होस् यो गीत सुन्नुभयो भने यहाँहरूलाई चाहिँ मनपर्छ मलाई लाग्छ त्यस्तो
यसले एउटा जीवनको सँगै जीवन कसरी जिउने भन्ने विषयमा सन्देश खोज्नु भएको।
हो। एउटा चाहिँ जिन्दगीलाई कस्तो बनाउने भन्ने कुरा आफ्नो हातमा रहन्छ। हामीले हिजो पनि जुन जीवन जिएर आयौँ त्यसलाई पनि काहीँ कतै दुःखको क्षण भएको भयो भने त्यो नै जीवन हो। मलाई के लाग्छ भने जीवनमा दुःख भएन, घटनाहरू भएनन्, चाहिँ दुःखका क्षणहरू एकदम थोरै, सुखका क्षणहरू धेरै भयो भने मान्छेहरूले वास्तवमा जीवन चाहिँ बुझिदिएको हुँदैन। जसले धेरै दुःख पाएको हुन्छ, जसले धेरै सङ्घर्ष गरेको हुन्छ, त्यो मान्छेलाई वास्तवमा जीवन के हो भन्ने कुरा राम्ररी थाहा हुन्छ। त्यसैको सेरोफेरोमा रहेर यो गीत मैले बनाएको छु, पस्केको छु।
हुन त हजुरका धेरै गीतहरू यस्तै छन्, शब्दहरूमा तपाईँले धेरै निखारता ल्याउनुहुन्छ र धेरै महत्त्व होइन अर्थ बोकेका शब्दहरूको चयन गर्नुहुन्छ। तपाईँका गीतहरू हाम्रा दर्शकहरूलाई थाहा छँदैछ। हामी अहिले तिजकै विषयमा बढी केन्द्रित हुँदाखेरिमा म तपाईँलाई अहिले कि एउटा यो तिजको महत्त्व, एउटा कलाकार हुनुहुन्छ, धेरै वर्षपछि तिजको गीत निकाल्दै हुनुहुन्छ, के हो तिजको महत्त्व, के हो तपाईँको विचारमा?
यो नारीहरूको लागि विशेष महत्त्व बोकेको चाड हो यो। किनभने हिजो सासूहरू जो चाहिँ घरमा सानैमा बिहे गरेर जानुहुन्थ्यो, त्यति बेला आफ्ना मनका दुःखहरू, आफ्ना मनका वेदनाहरू काहीँ कतै पोख्न नपाइने, कसैलाई भन्न नपाइने, बोल्न पनि नपाइने त्यस्तो थियो। तर यो चाडको महत्त्व त्यहाँनिर देखिन्छ कि उहाँहरूले कसैले सासूले वचन लाउनु भयो भने पनि आएर गीतमै पोख्नुहुन्थ्यो। बुढाले, हस्बेन्डले, श्रीमानले भनौँ न, श्रीमानले अलिकति नराम्रो बिहेभ गर्नुभयो भने नि ठ्याक्कै आएर गीतमा पोख्नुहुन्थ्यो, तर घरमा गएर चुप लाएर बस्नुहुन्थ्यो होइन। यो चाडको छुट्टै महत्त्व छ। त्यति बेलादेखि हेऱ्यो भने आफ्ना मनका वेदनाहरू पोख्ने चाडको रूपमा यो अगाडि आएको थियो। र अहिलेको सन्दर्भमा मलाई कस्तो लाग्छ भने एउटा महिलाहरूको सङ्घर्ष, जस्तै रातो पहिरनहरू लाएर हिँड्नुहुन्छ, म चाहिँ यसलाई अझै परिमार्जन गरेर म कसरी भन्न चाहन्छु भने हामीहरू सङ्घर्षमा छौँ। जो केटा र नारी र पुरुष बराबर भन्ने जो शब्द छ त्यो शब्दमा मात्र सीमित छ, त्यो चाहिँ सङ्घर्ष अझै जारी छ भन्ने यसले चाहिँ दर्शाउँछ, यसले चाहिँ देखाउँछ भन्ने जस्तो लाग्छ। त्यो महिलाहरूको लागि, महिलाहरूलाई विशेष चाहिँ महिलाहरूकै निमित्त भनेर आएको यो चाड, त्यसमा पनि महिलाहरूको सङ्घर्षलाई लिएर आएको छ। जहिले चाहिँ यो चाड हामी महिलाहरूले पुरुषले बराबरको अधिकार पाउँछौँ र त्यो स्थिति आइपुग्छ, त्यति बेला चाहिँ यो ड्रेसहरू चेन्ज हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो ड्रेसले त्यो दर्शाउँछ कि देखाउँछ कि जस्तो लाग्छ है मेरो विचारमा। र अर्को कुरा, एउटा माइतमा जानलाई चाहिँ अरू बेला चाहिँ असाध्यै धेरै कठिनाइहरू आउने, माइत जान नदिने, तर तिजको बेलामा कसैले पनि रोक्न नपाउने कि ऊ चेलीबेटी आफ्नो माइत जाँदाखेरि एकदम खुसीले जान पाउने चाडको रूपमा आमाको हातको दर खाने अनि उपासो बस्ने, फेरि त्यो उपासो पनि आफ्नो घर परिवारको राम्रो होस् भनेर बस्ने, त्यस्तो चलिआएको एउटा प्रचलन थियो।
हजुर,
भगवानको पालादेखिबाट चलेको यो, तर त्यो बेलामा कसरी चलाइएको थियो, तर अहिले परिमार्जन हुँदै हुँदै यसले पनि विशेष महत्त्व बोकेको छ कि नारीहरूको लागि। र यो चाहिँ यसमा नारीहरू भन्दा नि अहिले पुरुषहरू पनि समावेश हुनुहुन्छ।
म यही सोध्न खोजिरहेको थिएँ, तर यो ट्रेन्ड हजुरले भनेअनुसार छैन कि अब पुरुषहरू हाबी भइरहेको, गीत निकाल्नेहरू, गाउनेहरू, नाच्नेमा पुरुषहरूको बाहुल्यता छ।
हो। हो, यो चाहिँ हो, यो चाहिँ यस्तो छ, यो नारीहरूको पवित्र चाड हो।
तपाईँलाई कस्तो लाग्छ?
विशेष गरी अलिकति पछाडि फर्केर हेर्दा पनि र अगाडिबाट हेर्दाखेरि पनि यो नारीहरूको, महिलाहरूको, हिन्दू नारीहरूको महान चाड हो यो। तर सबैले मनाउनुहुन्छ नेपालमा, बौद्ध धर्म मान्नेहरू पनि हुनुहुन्छ, क्रिस्चियन मान्नेहरू पनि हुनुहुन्छ, तर सबैले यो चाडलाई राम्रोसँग स्वीकारेको, यो चाडलाई मनाएको देखिन्छ, दसैँ तिहार जस्तै गरी मानेको देखिन्छ, बुझिन्छ, अवस्था छ त्यस्तो होइन।
अवस्था छ।
तर यसमा चाहिँ पुरुषहरू आउनै हुन्न भन्ने होइन, तर चाहिँ कुन तरिकाले आउनुभयो भन्ने जस्तो लाग्छ मलाई। कहिलेकाहीँ आजकल गीतहरू हेर्दाखेरि रतौलीको झल्को आउँछ कि तिजको गीतहरू रतौली पाराको भएको हो कि जसले जे गरे नि हुने खालको भएको हो कि। हुन त देशमा नै एउटा सिस्टम छैन, देशमा जसले जे गरे पनि हुन्छ। जुन चिजहरू हाम्रा लागि बनेका चिज हुन् ती चिजहरू नै नियमभन्दा बाहिर छ भने हामीले आफैमा त कति अपेक्षा गर्न सकौँला, हामी आफै पनि गर्ने हो यो कुराहरू, यसलाई सुधार्ने।
म यहीँनिर म कलाकारहरूसित यही कुरा गर्छु कि तपाईँहरू वरिष्ठ पनि हुनुहुन्छ, हामी वरिष्ठ भनेर सम्मान गर्छौँ, तपाईँहरूको लगानी छ र तपाईँहरूले बोलेका कुराहरू अरू नयाँ आउने भाइ बहिनीहरूले सुन्छन् पनि होला।
हजुर। हजुर। हजुर।
यस्तो अवस्थामा तपाईँहरूको जिम्मेवारी हुँदैन र यो यसलाई अब राम्रो गीतहरू बजारमा जाओस्, यसरी अब सुझाव दिने कुराहरू नयाँ आउनेहरूलाई, त्यो त अलिकति तपाईँहरूमा पनि ल्याकिङ, अभाव भएको जस्तो देखेँ नि मैले।
यस्तो हो, एउटा कुरा त यो समयले नै सबै कुरा परिवर्तन गर्दै गर्दै जाँदो रहेछ। हामी आफै पनि धेरै थोरै हिजोभन्दा परिवर्तन छौँ, त्यो हुन्छ नै। हिजोको पिँढीले जस्तो गर्यो आजको पिँढीले त्यही गर्नुपर्छ भन्ने चाहिँ होइन, तर परिमार्जन राम्रो किसिमको हुनपर्छ भन्ने चाहिँ हो। त्यसमा चाहिँ राम्रोभन्दा नराम्रो चिजहरूले बढी जितेको जस्तो देखिन्छ र हो पनि होइन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। यसमा चाहिँ हाम्रो आफ्नै पनि अलिकति हात छ, हामी आफू नआउनु, हामीले गीत सङ्गीतबाट ब्याक हुनु, हामी जस्ता धेरै चाहिँ पुराना हस्तीहरू ब्याक हुनु, त्यो पनि हाम्रो चाहिँ एउटा दुर्भाग्य र हामीले त्यसको चाहिँ गर्नुपर्ने हुन्छ, हाम्रो पनि कमजोरी हो त्यो। तर चाहिँ नयाँ आउनेहरूले पनि नबुझिकन हाम फालेको अवस्था एउटा, र केटा मान्छेहरूले चाहिँ आएर असाध्यै रतौली पाराले गीत गाइदिएको अवस्था भएको हुनाले र अब केही कुरा गर्दाखेरि पनि त्यो संस्था मार्फत जाने हो नि त, त्यो व्यक्ति मार्फत गएर एउटा व्यक्तिले भनेर त त्यो दुश्मनी मात्रै हो। हेर्नुहोस्, कुनै संस्था मार्फत अब नेपाल सरकारकै कुनै एउटा चाहिँ निकाय मार्फतबाट गयो भने यो चाहिँ एकदमै छिटो सल्भ हुने विषय हो।
हजुर, निकाय, एउटा निकाय विषय हो। भनेपछि हामीसँग त्यस्तो नियमन गर्ने त्यस्ता संस्थाहरू सक्रिय छैनन्, तिनीहरू काम गर्दैनन्।
यस्तो छ, संस्थाहरू छन् कलाकारको निमित्त, कलाकारको हकहितको निमित्त, गीत सङ्गीतको निमित्त भनेर खोलिएका धेरै संस्थाहरू छन्, तर ती संस्थाहरू सबै चाहिँ प्यारालाइसिस छन्। जो त्यो संस्थाभन्दा कुनै एउटा व्यक्तिहरू त्यति माथि छ कि त्यो संस्था त्यत्रो माथि छैन कि, त्यो नै हाम्रो एउटा दुर्भाग्य हो।
हजुर, छैन। अब यो हामीले अघि नै पनि भन्यौँ, कमब्याक हो होइन, सिर्जना बिरही थापाको अब नयाँ कमब्याक आउनु भएको छ तपाईँ 10 वर्षको ग्यापपछि।
यस्तो भयो कमब्याक,
कस्तो छ अबको तपाईँ यस क्षेत्रमा फेरि पहिला जस्तै एग्रेसिभली लाग्नुहुन्छ सामान्य रूपमा?
गीत सङ्गीतको हिसाबले कमब्याक भन्न नमिल्ला, लेखनको हिसाबले म निरन्तर गीत लेखिरहेको छु।
हजुर हजुर
100, 150, 200वटा गीत अहिले पनि मसँग छन्।
हजुर।
अनि त्यसमा म त्यसैमा छु। म जहाँ रहूँ, जहाँ जे काम गरौँ, म गाउँदै गाउँदै काम गर्छु होइन, गाउँदै गाउँदै हिँड्छु। म त्यही गीत सङ्गीतको सेरोफेरोसितै रहेर गरेको छु, जे काम गर्दा पनि, जहाँ रहँदा पनि हो।
ए, नयाँ गीत नल्याएको तर तपाईँ हरेक महिना एक दुईवटा कार्यक्रममा त एटेन्ड गरिरहनु भएको छ।
तर प्रोग्रामहरूमा, धेरै प्रोग्रामहरूमा पनि हिँडेको छु।
हो, यसरी हेरौँ।
एल्बमबाट चाहिँ म यो कमब्याक नै हो भन्न चाहन्छु।
हजुर हजुर।
म धेरै समय ब्याक भएँ। यो कारण यो पनि हो कि एउटा गीत निकाल्दाखेरि झन्डै झन्डै 5-6 लाख रुपियाँ खर्च हुन्छ, तर त्यसको इन्कम जस्तै आउने स्रोतहरू पहिलाको जस्तो छैन। पहिला चाहिँ हामीले एउटा गीत गर्दा 25-26 हजारमा गीत तयारी हुन्थ्यो, 50,000 जतिमा भिडियोहरू तयारी हुन्थ्यो, एक मिनट गीत बजाएको 200-300 रुपियाँ हुन्थ्यो। अहिले चाहिँ ठ्याक्कै त्यसको विपरीत भइदियो।
पहिला कमाइ धेरै हुन्थ्यो, अहिले खर्च धेरै हुन्छ।
अहिले कमाइ धेरै हुन्थ्यो, पहिला कमाइ धेरै हुन्थ्यो, कमाइ पनि हुन्थ्यो। राम्रो गीतहरू, नराम्रो गीतहरूले त कहिल्यै कमाए जस्तो लाग्दैन मलाई, तर राम्रो गीतहरू र राम्रो सर्जक जसले चाहिँ राम्रो गीतहरू बजार ल्याउनु भयो, उहाँहरूले चाहिँ म्याक्सिमम् पैसा पनि कमाउनु भएको हो।
हजुर हजुर।
इभन म आफै पनि त्यो चाहिँ ऊभित्र पर्छु, त्यो पैसा कमाउने एउटा कलाकारभित्र पर्छु गीत सङ्गीतबाट भनौँ न।
पैसा कमाउनु हो।
किनभने एउटा एल्बम बजारमा चल्दाखेरि पनि 15-16 लाख रुपियाँ, 20-22 लाख रुपियाँ हामीले बुझिन्थ्यो क्या त्यति बेला। र चाहिँ गीत पनि ल्याउँ ल्याउँ हुन्थ्यो, गीत चाहिँ गरौँ गरौँ हुन्थ्यो। अहिले भने अहिले त्यो ठ्याक्कै विपरीत छ। पहिला पहिला कम्पनीहरूले तपाईँको गीत लिनु पर्यो भनेर 5-6 लाख रुपियाँ पनि अग्रिम दिएर एग्रिमेन्ट पनि गर्न आउनुहुन्थ्यो होइन। पछि चाहिँ गीत सङ्गीतको माहौल खस्किँदै खस्किँदै गएर खस्कियो भन्ने कि यो चाहिँ एउटा स्रोत साधनले गर्दाखेरि यो गीत सङ्गीतले चाहिँ अर्को मोड लियो भनौँ। अहिले भन्ने हो भने एउटा गीत निकाल्यो भने तुरुन्तै लाखौँ करोडौँ मान्छेहरूले, करोडौँ चाहिँ गीत सङ्गीतका श्रोताहरूले हेर्न पाउनुहुन्छ।
श्रोताले
त्यो फेरि एउटा भाग्यको कुरा पनि हो होइन।
फाइदा। हजुर
तर त्यो हेर्नुहुन्छ भनेर रमाउन सक्ने हाम्रो अवस्था छैन, किनभने 5-6 लाख रुपियाँ खर्च गरेर अर्काले हेरेर मस्ती गर्छ भनेर हामी त्यो ल्याइरहने त कुरो भएन नि त।
हजुर हजुर।
त्यहाँनिर पनि हो क्या एउटा प्रश्न त, किनभने त्यत्रो खर्च गरिसकेपछि त इन्कम कहाँबाट हुन्छ त? त्यो त चाहियो नि त।
त्यो एउटा गम्भीर विषय छ।
एकदमै गम्भीर हो यो विषय त,
हजुर, नेपालको सायद यो लोकगीतको मात्र होइन, सबै सङ्गीत, सबै नेपाली सङ्गीतको लागि त्यो एउटा अप्ठ्यारो दुर्भाग्यको बेला छ र अत्यन्त त्यसलाई हामी के भनौँ।
सबै सबै क्षेत्र हो दुर्भाग्य। एकदमै एकदमै। मान्छेले चाहिँ यस्तो हो कि अब कतिपय अवस्थामा मान्छेले गीत ल्याउन चाहन्छ र पनि त्यो चाहिँ पुग्दैन कि, उसको त्यो आर्थिक हिसाबले पुग्दैन।
हजुर,
समय कति लगानी हुन्छ एउटा गीत बनाउनलाई, नसुतिकन नखाइकन कति चाहिँ समय आफूले चाहिँ म्यानेज गरेर गरिएको हुन्छ, त्यो नै ठुलो कुरा हो नि त।
हो,
त्यो बाहेक पनि पैसा लगानी गर्नु पर्यो, फेरि एक्स्ट्रा समय लगानी गर्नु पर्यो। त्यो गर्दाखेरि पनि आउने ठाउँ छैन भनेपछि त मान्छेले यत्तिकै मन मरिहाल्छ नि।
हजुर।
त्यसमा जानको लागि त राम्रो बाटो भएन, राम्रो माध्यम भएन।
त्यस कारणले पनि चलेका कलाकारहरूलाई त्यसमा लगानी गर्न अलि अप्ठ्यारो छ।
त्यो कारणले पनि सायद म 3-4 वर्ष पहिले नै आउने तयारीमा पनि थिएँ, आउँथे पनि होला, तर कहीँबाट इन्कमै छैन अनि गीत मात्रै गरेर के गर्ने होला। कुनै मैले चाहिँ यो वेट गरिराखेको छु कि नेपाल सरकारबाट अथवा चाहिँ हाम्रो कलाकारको कुनै त्यस्तो निकाय मार्फतबाट कलाकारहरूलाई इजी हुने कि इन्कम पनि हुने, इजी हुने एउटा माध्यम आयो भने फेरि म पुनः चाहिँ राम्रोसँग फर्किन्छु। अहिलेको जस्तो होइन, म गीतै गीतमा पनि, गीत सङ्गीतमा पनि म बजारमा मजाले चाहिँ पुरानो गीतहरू जस्तै गरी म आउन सक्छु, तर त्यो वातावरण अलि चाहिँ कम छ, पहिलाको जस्तो छैन।
र पनि तपाईँसँग केही आधुनिक गीतहरू, केही लोकगीतहरू आउँदैछन्।
एकदमै
नेपाली लोकगीतका दर्शकहरू श्रोताहरूले केही न केही त पाउनुहुन्छ नै, किनभने त्यो तपाईँको पेसा हो, धर्म हो।
एकदमै। लाग्न त म जसरी पनि अब यो क्षेत्रमा नै लाग्छु, किनभने मलाई हिजो सिर्जना भनेर चिनाएको पनि यही क्षेत्र हो र मेरो मन मुटु मेरो प्राण जोडिएको क्षेत्र पनि यही क्षेत्र हो र मेरो अन्तिम मृत्यु पनि यही क्षेत्रबाट हुन्छ, मलाई त्यस्तो लाग्छ।
लाग्नुहुन्छ।
म मर्दाखेरि पनि यो गीत सङ्गीतबाट नै एउटा राम्रो चाहिँ केही न केही गरेर मर्छु होला जस्तो लाग्छ कि मलाई चाहिँ।
एउटा सिर्जना बिरही थापाका धेरै गीतहरू छन् होइन, नेपाली दर्शक श्रोताहरूका लागि।
हजुर हजुर
तपाईँलाई अहिले हामी अब छुट्टिन्छौँ, यो तिजको विषय विशेष भएको तपाईँसँग कुरा गऱ्यो भने 1-1.5 घन्टा जति पनि हामी गर्न सक्छौँ। अरू धेरै विषयहरू छन् तपाईँसँग बोल्नुपर्ने, कुरा गर्नु पनि हामी त्यो कुनै दिन एउटा व्यवस्थापन गर्छौँ त्यसको लागि।
हजुर।
तर आज हामी विशेष तपाईँको आउँदै गरेको तिज गीतको अलिकति प्रचार प्रसार गरौँ भन्ने हिसाबले र त्यसलाई नेपाली दर्शकहरूले थाहा पाउनुहोस् भनेर हामीले यो कार्यक्रम, यो भेटघाटको कार्यक्रम राखेका थियौँ। एउटा तपाईँको पुरानो गीत त हामी सुन्नै पर्छ।
तिजको सुनौ कि अरू कुनै सुनौ कि
तिजको त सुनिसक्यो, अर्को सुनौँ होला जस्तो लाग्छ।
अर्को सुनौ?
वनको काफल छ तपाईँको, एउटा चिठी लेख्न मन लाग्छ लगायतका।
मैले चाहिँ मेरो जीवनमा मलाई असाध्यै मनपर्ने एउटा तिजको जस्तै गीत थियो, एउटा जमाना खराब छ भन्ने, त्यो पनि एकदम मनपर्छ मलाई। तर विशेष गरी सबै मान्छेहरूको लाइफमा घट्ने घटनासँग सम्बन्धित र त्यसमा पनि मायाप्रीतिसँग घटेका घटनाहरू र त्यसमा पनि कस्तो भने बिछोड भइसकेपछि पनि पोजिटिभ तरिकाले हेर्ने मान्छेहरूसँग कति धेरै माया हुन्छ, बिछोड पछाडि पनि त्यति धेरै माया हुन्छ भनेर एउटा मायाको प्रतिबिम्बको रूपमा पनि मैले यो एउटा चिठी पस्केको थिएँ। यो 2064 सालमा मैले पस्केको गीत हो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। यो गीतहरू सुनेर धेरै धेरै मेरो श्रोताहरू जसले मेरो गीत सुन्नुहुन्थ्यो उहाँहरू रुनुहुन्थ्यो। हे नभए नि सपना पुरा, सपना पुरा, सम्झेर विगतका केही कुरा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। यो गीत हो।
अत्यन्त सारगर्भित शब्दहरू हुन्छन् तपाईँका, अत्यन्त भावना बोकेका शब्दहरू, र त्यसमा तपाईँको सुरिलो स्वर त छँदैछ। यस्तो चर्चित धेरै गीतहरू बजारमा ल्याउन सफल सिर्जना बिरही थापा आज तपाईँ हामीसँग, हामी नेपाली लोक सङ्गीतका क्षेत्रका दर्शकहरूसँग उहाँलाई अन्तर्वार्ताको कार्यक्रम गर्न सफल भयौँ र तपाईँले जुन समय दिनुभयो त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँसँग फेरि पनि एउटा अन्तर्वार्ता अलि राम्रो, अलि धेरै कुरालाई समेटेर एउटा अन्तर्वार्ता गर्ने हामी प्रयास गर्नेछौँ। त्यसै भन्दै र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
Thank you. The Nepal टुडेप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद भाइ सतीश चापागाईप्रति र विशेष आभार शिव भाइप्रति र सागर भाइप्रति व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै यहाँहरूलाई फेरि ह्याप्पी तिज, हिन्दू नारीहरू जसरी विगतका दिनहरूमा एकदम रमाइलो गर्नुहुन्थ्यो फेरि पनि रमाइलो गरेर बिताउनुहोस्। तपाईँका छेडहरू एकदम रमाइलो होस्, मेरो पनि छेड यहाँहरू रमाइलो गर्नुभयो भने मेरो पनि छेड रमाइलो हुनेछ। विशेष गरी मेरो दिदीबहिनी र मेरो आमालाई पनि यहीँबाट सम्झना स्वरूप यो गीत पस्केर सम्झन चाहन्छु र यहाँहरू समक्ष बिदा हुन चाहन्छु।